बाइक छ भाइ। बाइक छ भाइ।
घाटा लाग्यो कडा हो, घाटा लाग्यो। ल्यामल्याम गयो। इस, यहाँको टुक्रै गयो यार। यस्तो गर न, गर।
माथि हालिदिनु ल मैले।
होइन, तलै राख्थ्यो। छ्या। टङटङ लगाइदिन्छु अनि ले। मती के हो यो? माकुरी। Hello beautiful people, welcome back to my channel RJ Vlogs. हजुरहरू सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै आराम छु। अनि आज मेरो भ्लग यहाँ साथीको घरबाट स्टार्ट भइरहेछ। म आज यहीँ बसेको, हाम्रो बाइक यहाँ छ। अब यहाँबाट त कहाँ निस्किनु लाग्यो है त, दुईजना ठ्याक्क निस्किनु पर्ने हुन्छ। हिजो राइड गरेर आएको, बाइक वाइल फोहोर भएको थियो, हिजो बेलुकै धोएर ट्याक्क भएर राखेको है। अब यहाँबाट म चाबेल निस्किन्छु, त्यहाँ साथीहरूलाई भेट्छु। अनि आज पनि अब बेलुकातिर हुन्छ होला, बेलुका हुन्छ कि दिउँसो हुन्छ घर जाने बेला थाहा छैन है, हेरौँ ल। अब अर्को भ्लगमा भेटौँला है। ल ल। सो अलराइट गाइज, म चाहिँ अहिले चाबेलमा छु है। चाबेल अब यहाँ साथी पनि राइड जाने भनेको थियो आज, त्यहाँ कहीँ माकलबारीनिर छ, त्यहाँ जान्छु, साथीलाई पनि लिएर आउँछु। अनि आज यसो मासतिर यता खोइ कता हुन्छ हेरौँ, राइड जान्छु टक्क। अनि आज घर फर्किन्छु है। हिजो म उता मैलुङ झर्ना गएको थिएँ नि त, अनि हिजो 7 बजे त काठमाडौँ आइपुगेको थियो, अँध्यारो भइसकेको थियो। अनि अब राति राति अँध्यारोमा के हिँड्नु भनेर हिजो घर गइनँ म। अनि त्यही हो, अब आज घर फर्किनुपर्छ। बिहान बिहान कस्तो साह्रो जाम हो, बिहान बिहानै यस्तो मजाको जाम छ यार। ल माकलबारी आइपुगेँ। माकलबारी सानो पुल भनेको चाहिँ यही ठाउँलाई भन्दो रहेछ होइन। म माकलबारी सानो पुलमा आइपुगेँ। साथी यतैतिरबाट कताबाट निस्किन्छ है। क्या ढाड दुखिरहेको छ हौ हिजोको राइडले, हिजो मैलुङ झर्नाको राइडले ज्यान पुरै खुलित भइरहेछ। बिहान बिहानै के फर्किनु यसो एकछिन, अब आज दिउँसोतिर हुन्छ होला फर्किँदाखेरि, हेरौँ। के हो मुला, म 1 घन्टा भइसक्यो कुरेको।
मान्छे उठेको थिएन।
1 घन्टा भइसक्यो। के हो?
बचाऊ।
ल भाइलाई पनि welcome छ।
विश्वास नगरे होइन, म टोइलेटमा थिएँ अनि यसलाई त्यहाँ आरजीलाई बोलाएर राख्न, फेरि बाटामा के बसिरहनु एक्लै भनेर बोलाएर राख भनेर उसलाई भनेको।
अनि अरू भेटिसक्यौँ। मेरो भाइ कहाँ छ, अर्को एकजना त्यहाँ छ, र अर्को को साथी एकजना आउँदैछ अरे। अनि हामी यहाँ तारेभिरतिर जाने कुरा भयो है, माथि तारेभिरतिर जानुपर्ने हुन्छ। यो फुटाइदिएला फेरि। ल अर्को साथी आउँछ अरे, अनि तारेभिरतिर निस्किनु पर्ने हुन्छ है त हामीलाई। अहिले चाहिँ यो माकलबारी है, माकलबारी ठ्याक्कै सानो पुलनिर छु है त हामी। ल हामी चाहिँ निस्किएको, अर्को एकजना आउने भन्थ्यो, छिनमै आउने छिनमै नआउने के भन्छन् भन्छन् केटाहरू है, नआउने भएर एकैछिनमा। त्योहरू त्यहाँ फोबियस अगाडि छ, म पछाडि छु है। ताराभिरतिर जाउँ, कति भयो ताराभिरतिर नउक्ला, यसो ताराभिरतिर उक्लिनु पर्यो आज। कस्तो बाटो लिएर आएको हौ केटाहरूले, तर आएको छु यो बाटोमा। हालतै खराब भइरहेको छ हिजोको राइडले आज मेरो। नानी सुन न, यहाँबाट त्यो ताराभिर निस्किन्छ? अब चिने हो ठुक्कमा बेजती भन्नु पर्दैन, साइको रहेछ केटा, साइको रहेछ भन्नु पर्दैन भने। यो तारेभिर पुग्छ यहाँबाट भनेको मा चिनेको पो रहेछ। ऊ चाहिँ हाँसेर बस्छ मा, उसलाई थाहा होला त गरिदिन्छ मा। ए आइसक्यो चुनिखेल, चुनिखेल आइसक्यो। ए एकैछिनमा आउँदो रहेछ त त्यहाँबाट त।
अन्त बाटो यतै हो नि त।
ए चुनिखेल त एकैछिनमा आइपुग्दो रहेछ त्यहाँबाट। ल फाइनली चुनिखेल आइपुग्यो। चुनिखेल नआएको नि कति भएको थियो, आज कति पछि चुनिखेल पनि आइयो। हे खोइ त मान्छे हुँदैन त चुनिखेलमा त, पहिला त कति धेरै मान्छे हुन्थ्यो, खै अहिले त खै मान्छे देखिँदैन यार। के हो यस्तो, केटाहरूले बाइक सुताइरह। ए कुन बाटो लिएर आयो केटाहरूले आज यो तारेभिर जाने भनेर कुन चाहिँ बाटो लिएर आयो हो? ए यो बाटो हो, चिने चिने, यताबाट पो आएर रहेछ। अनि यहाँबाट होइन र? अस्ति नै गएको हामी यहीँबाट हो नि।
होइन होइन।
होइन र? मैले बाटो बिर्सेँ हो र, त्यहीँबाट गएको जस्तो लागिरहेको थियो अस्ति। कता हो तर अफ रोड थियो त्यहाँनिर। ए यहाँबाट चाहिँ हो, यहाँबाट, अँ यहाँबाट चाहिँ हो। त्यो बेला त बाटै पिच गरेको थिएन त, अहिले पिच गरेको त। ए कति भन्नु आएको बाटो साटो पिच भएछ, तर यहीँसम्म हुनुपर्छ भन्दैछु, यहीँसम्म हो। ए मेन बाटो नै यही हो तारेभिर जाने।
उताबाट नि छ।
ए अस्ति नै आउँदा त मैले यहाँ बाइक लडाएको थिएँ।
लडाएको थियो?
अँ यहीँनिर बाइक लडाएको थिएँ क्या मैले। ए ठाडो उकालो छ, यस्तो अफरोडिङ छ है। ए बाटो त यस्तो के हो, भुसभुसे माटो छ त। मेरो बाइकले तान्दैन होला यार, क्लच प्लेट गइरह। ए यस्तो छ भने क्लच प्लेट गइरह मेरो बाइक। मैले हिजो थाहा पाएको, हिजो
यो त नर्मल।
मैले हिजो सैलुङ मैलुङ जाँदा थाहा पाएँ बाइकको क्लच प्लेट गएर रहेछ क्या, नतान्ने भइरह बाइकै। ए मेरो बाइकले चाहिँ तान्ने हो कि नतान्ने हो? ओइ रनमती हेमा गान्डु कस्तो बाटो लिएर आएको थियो यो। मुलाहरूले बाटो ल्याएको हेर थुइयो। ओ यहाँ जान्छ बाइक, त्यहाँ त त्यस्तो छ त नि।
ल है, म माथि गएर भिडियो गर्छु।
के बोले बाबु? म अगाडि जाउँ, म अगाडि जाउँ होला। जाउँ त जाउँ, उकालो छिटो। केटाहरूलाई भिडियो पढिछ, यस्तो घन्टे बाटो लिएर आएर। अस्ति न त तैबिसेक ठिक ठिकै थियो, अहिले त झन् खत्तमै भएछ हौ बाटो त। छ्या म नि गइदिउँ न पछि पछि। ले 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 ए सबै मलाई हिलो छ्यापे। बिजोग रमाइलो ठट खुट्टै भेट्यो भने त के भन्नु मैले होइन। तारेभिर आएको, तारेभिरमा यस्तै बाटो भिरै भिर्छ। ओइ माछ के लड्न मात्र खोज्छ त बाइक त। ठ्याट गर्मीले मर्न लाग्यो यार। ए कता हिँड्यो है यो केटाहरू? कहाँ माथि डाँडामै पुग्ने हो? ए बिताउँछ आज केटाहरूले त्यसो भए। के गर्छ? घुमाउ त फेरि, घुमाउ त फेरि, फेरि एकचोटि घुमाउ त। ले ले त्यति हो। ल ल ल ले खोइ त, खोइ हिँड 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 जाउँ। केटाहरूले उडाउन लगाएर यार बिजोक पाराले। ए यस्तो छ बाटो।
खोइ बाइक छ ल।
घाटा लाग्यो केटा हो, घाटा लाग्यो। बाइक लड्यो उहाँ भर्याङमा उकाल्ने भएको हिरो भएर ल्यामल्याम गयो। इस यहाँको टुक्रै गयो यार, यस्तो bad luck, what the fuck man, shit. ल्याङ भयो। उयो त भर्याङबाट ओह्राल्ने भनेर भिडियो बनाउनु पऱ्यो भने आएको, भिडियो बनाउने चक्करमा यस्तै हुन्छ, यस्तै ल्याङफ्याङ हुन्छ यार। ठट केटाहरू त्यहाँ अगाडि गएर बसेको छ, झ्याउ भइहाल्यो नि, झ्याउ भइहाल्यो नि माकुरी। ओइ मती के हो यो माकुरी। ठट ल्याङ भयो केटा हो, भिडियो बनाउने चक्करमा, भिडियो बनाउने चक्करमा ल्याङ फ्याङै भयो केटा हो, के गर्नु, बिजोक बनाए। यही मुला फटाएको तालमा लागेर हो कि हो कहाँको यो भर्याङ उकाल्नु उकाल्नु भनेर यस्तो भर्याङ उकाल्न लगाइदिएर सत्यानाश बनायो नि यार।
तर मैले भने उयोले भने उयोले
ठट यस्तो फटाहरूको कुरा सुन्यो भने यस्तो हुन्छ।
कस्तो मलाई छ र यार।
खोइ कभर खोइ यहाँको देऊ त, हेर केटा हो, खोइ कभर देऊ त।
कभरले कभर
बिजोक रमाइलो बनाइदियो यार केटा हो। अहिले यहाँ मान्छे भाइचर गइसक्यो, यहाँ 6000को भाइचर गइसक्यो कन्टेन्टमा आकुरी।
खोइ यहाँको टुक्रो। ए
मान्छेको 6000को भाइचर गइसक्यो, तिमीलाई कन्टेन्ट मासला।
कन्टेन्ट
अहिले त्यहाँनिर प्लास्टिक वेल्डिङ गर्नु मिल्दैन, वेल्डिङ गर्नु।
अब अहिले त त्यो प्लास्टिक वेल्डिङ गरेर जाने, अडाउनु त पऱ्यो, त्यत्तिकै त कहाँ जाने, बिजोक हुन्छ।
त्यसो गर क्या भरेदेखि सुत्ने बेला त्यो खाटा डोरीले खुट्टा बाँधेर तन्काउ कि अलिकति। मैले लड्न लागि खुट्टाले भ्याएको, मैले तिमीले नभ्याएर लड्यो तिमी।
त्यो भन्दा नि
त्यसो भए प्लास्टिक वेल्डिङ गर्नु त्यहाँ प्लास्टिक वेल्डिङ गर्नु।
ल भयो छोडिजाउँ, अब कहाँ जाने हो, हिँड्न छोडिजाउँ। आइहालेको छ अब मासतिर त गइदिउँ न, यस्तै छ बाटो, के गर्नु है। तर अहिलेको चाहिँ अलिकति यो बनाएछ होइन, नत्र अस्ति आउँदा त यस्तै थियो कि बाटो, यस्तै थियो कि यो। अस्ति नको पालमा तारभिर आउँदा नि हाम्रो सागरले बाइक कहाँबाट यहीँबाट खसाल्यो होइन,
के भयो? सागरले बाइक कहाँबाट खसाल्यो?
अस्ति सागरले बाइक कहाँ यतैबाट, यतै यहाँ कहाँबाट खसालेको थियो, भिरबाट बाइकै झारिदियो क्या, त्यस्तो भएको थियो। ए आज चाहिँ मेरो चाहिँ जाना जानै जस्तो भयो कि, बढी हिरो भएर त्यहाँ भर्याङबाट ओह्रालो भिडियो बनाउने भने केटाहरूले उकालो उकालो भनौँ, केटाहरूको तालमा गएको अब 4-5 हजारको 5-6 हजारको चुना लाग्यो क्या मलाई। ठ्याट बिजोग रमाइलो बनाइदियो। ओइ केटा हो, जाऊ जाऊ त्यहाँ लगेर राख। धेरै हिरो बनेर आएपछि यस्तै हो। त्यो चाहिँ भिडियो खिचेर बसिरहेको छ मलाई। आयो ब्याक गर, ब्याक उतै राखिदियो। ब्याक गर न, ब्याक गर न, ब्याक गर।
माथि हालिदिनु ल मैले।
होइन तलै राखिदियो। छ्या टङटङ लगाइदिन्छु अनि ले भिडियो भइरहेछ, जे पायो त्यो नबोल है। ठट बिजोग भयो। ले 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 उतै राखिदियो, दिमाग खराब, त्यहीँ राखिदियो। बिजोग गराएको केटा हो है, बिजोग एकदम बिजोग भयो। बाइक पनि कति ठाउँ लडाएको छ, 2-3 ठाउँमा लड्यो है। बाँदर धेरै जान्ने भयो भने गेडा च्यापिन्छ भनेको चाहिँ यही हो केटा हो होइन। भिडियोको चक्करमा उहाँ भर्याङबाट ओह्राल्ने भएको यस्तै हो।
आज अरूको बाइक लडाएर कन्टेन्ट बनाउँछ भने
बाँदर धेरै जान्ने हो भने गेडा च्यापेर मर्छ भने यही नै हो, सिधा कुरो प्रष्ट विचार है। सो अलराइट गाइज, हामी चाहिँ आइसक्यौँ तारेभिरको माथि डाँडामा। बाइक चाहिँ ऊ तलै राखेको छ, यो तारेभिर हो, तारेभिर केटाहरू यता छन् है। तारेभिरका माथि रिसोर्ट जस्तो छ, यस्तो ट्याक्क बस्ने ठाउँहरू दामी छ। यहाँबाट भ्यू दामी देखिन्छ है। यस्तो त डाँडामा छ तारेभिर, नामै त तारेभिर, भिर हो के। कहाँसम्म जाने हो माया, कहाँसम्म जाने हो, के अरे डाँडामा जाने हो भन्थ्यो, डाँडामै आएको आज हामी डाँडामा आइपुग्यो है।
हामी डाँडामा आइपुग्यो गाइस। आरजीले बाइक पड्कायो, फुटायो बाइक। कति हजार चुन लाग्यो?
तिम्रो तालमा हो बुझ्यो?
मेरो तालमा नभन, उ त्यसले चढाउनु लाग्यो माथि त, न्यु भेक्टरले चढाउनु लाग्यो।
होइन होइन, तिमीले नै हो, होइन है है, उसैले है,
हामी त अगाडि गइसकेको थियो है, यसले यता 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 गऱ्यो,
त्यसले कालेले हो है, कालेले गर्दा हो।
उसैको तालमा हो, उसैको तालमा हो है।
मलाई दोष नलाग्यो केटा हो गाइस, यिनीहरूले मलाई झुटो दोष लाग्यो।
उसलाई गएर अहिले पछि चौकीमा गएर मुद्दा हालिदिनुपर्छ ल।
मुद्दा हाले नि हाल।
अरू हालिने हाल भने, अरू भने त्यो अहिले भाइचरमा गम हालिदियो भने हो क्या हामीले है। ल तारै भिरमा छ, यस्तो छ, स्कुटीले तनेन। जम जम जम। कभर बोक्यो, कभर बोक्यो, कभर। ल केटा हामी यहाँबाट फर्किन लाग्यो है। बिजोग रमाइलो भयो यार, ठ्याट बस मुला। ल केटा हो, त्यहाँ डाँडाबाट चाहिँ तलतिर झरिसक्यो हामी है। आज बाइक लडा लडै भएर यार दिमाग खराब भइरहेछ, के भइरहेछ भइरहेछ, साइको भइरहेछ म आज। ठ्याट। ल यार अब भ्लग इन हानिदिन्छु म। केटाहरूले के के गरे गरे है, लास्टै भयो। अब भ्लग इन्ड गरिदिन्छु। गोप्रोमा चार्ज पनि 14% आइरहेछ, चार्ज पनि छैन धेरै। त्यही हो, भ्लगलाई चाहिँ इन्ड गरिदिन्छु अब, धेरै उ त भएन होला, ठिकै। ल नेक्स्ट भ्लगतिर भेटौँला है त। ल बाई बाई गाइज।